हेलो साथीहरू, नमस्ते। यहाँ सबैजनालाई मेरो युट्युब च्यानलमा पुनः स्वागत छ। साथीहरू, आज म हजुरहरूलाई जुनिपरको EX सिरिजको स्विचहरू यदि हजुरहरूसँग छ, युज गर्दै हुनुहुन्छ भने हजुरहरूले जुनिपर ब्रान्डको EX सिरिजको स्विचको यदि हजुरहरूले रुट पासवर्ड चाहिँ भुल्नुभएको छ भने त्यस्तो केसमा रुट पासवर्डलाई चाहिँ रिसेट गर्नको लागि हजुरहरूले कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म भिडियोमा लाइभ डेमोन्स्ट्रेसन गरेर देखाउँदैछु। त्यसको लागि हजुरहरूलाई सबैभन्दा सुरुमा कन्सोल केबल चाहिन्छ साथीहरू, जुन चाहिँ कन्सोल केबल चाहिँ हजुरहरूले USB to सिरियलबाट कम्प्युटरमा हजुरहरूले कनेक्ट गर्न सक्नुहुन्छ। मैले कनेक्ट गरेँ जस्तै गरेर त्यसपछि हजुरहरूले चाहिँ यसको चाहिँ पासवर्ड चाहिँ रिसेट गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले आफ्नो जुनिपर स्विचलाई चाहिँ मल्टिपल टाइम चाहिँ रिबुट पनि हुनसक्छ। सो हजुरहरूले सबभन्दा सुरुमा कन्सोल केबलको इथरनेट पोर्टलाई चाहिँ यहाँनिर इथरनेट केबललाई हजुरहरूले यहाँनिर कन्सोल पोर्टमा चाहिँ हजुरहरूले यसरी जोड्नुपर्छ। जोडिसकेपछि हजुरहरूले सिम्पली यसको पावर हुन्छ साथीहरू, यसरी हजुरहरूले पावर दिनुपर्ने हुन्छ। यो एकछिनसम्म चाहिँ कराइरहेको छ साथीहरू, यो बुटिङ भइरहेको छ। यो बुटिङ सकिसकेपछि हजुरहरूलाई म भिडियोमा यसलाई कसरी यसको पासवर्ड रिसेट गर्न सकिन्छ भन्ने चाहिँ एकदमै सजिलो सरल आइडिया हजुरहरूलाई दिन गइरहेको छु। सो साथीहरू, अब ढिला नगरिकन हामी भिडियोतर्फ लागौँ। यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ मैले पट्टी सफ्टवेयर युज गरेर चाहिँ टर्मिनलबाट यो स्विचको चाहिँ कन्सोल एक्सेस चाहिँ लिइसकेको छु। यहाँनिर लगइन स्विच रिबुट भइसकेपछि बुटिङ प्रोसेसमा चाहिँ हजुरहरूले कन्ट्रोल C गरेर हजुरहरू बुट प्रोसेसमा चाहिँ इन्टरप्ट गर्नुपर्ने हुन्छ। सो हजुरहरूले यसलाई चाहिँ अब रिसेट गर्नुपर्छ। रिसेट गरेपछि स्विचको आवाज एकछिन चाहिँ OS stable नहुने बेलासम्म अलिकति ठुलो आउन सक्छ साथीहरू, यसलाई इग्नोर गर्नुहोला हजुरहरूले। मैले रिबुट गर्दैछु साथीहरू, हजुरहरू भिडियोमा देखाएको इन्स्ट्रक्सन्स जस्तै फलो गरेर हेर्दै गर्नुहोला। यसरी हजुरहरू देख्न सक्नुहुन्छ स्विच चाहिँ रिबुट हुँदैछ साथीहरू। अब हजुरहरूले यो रिबुटिङ हुँदाखेरि यहाँनिर चाहिँ यसको कन्ट्रोल C गरेर हजुरहरूले चाहिँ यसको रिकभरी मोडमा जानुपर्ने हुन्छ। सो अब यो टर्मिनलमा यसको रिस्टार्ट हुँदैछ, साथीहरूले फेरि कुर्नुपर्ने हुन्छ। यहाँनिर कन्ट्रोल C भनेर अप्सनमा आइसकेको थियो। सो अब यो कन्ट्रोल C भनेर आइसकेपछि हजुरहरूलाई यहाँनिर चाहिँ मेन मेन्युमा आउनुभयो। मेन मेन्युमा आइसकेपछि यहाँनिर चोइस भनेर चाहिँ हजुरहरूलाई सिलेक्ट गर्न दिएको छ। अब सिलेक्ट गर्दाखेरि हजुरहरूले यहाँनिर एकदमै ध्यान दिनुपर्ने हुन्छ। सिलेक्ट गर्दा हजुरहरूले फर्स्टमा चाहिँ यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ पाँचवटा चाहिँ अप्सन दिएको छ। पाँचवटा अप्सनमध्ये हामीले चाहिँ स्विचको पासवर्ड रिसेट गर्न गइरहेको छौँ। रिसेट गर्नको लागि हजुरहरूले यहाँ चोइसमा चाहिँ हजुरहरूले यो पाँचवटा अप्सनमा चाहिँ कुनै एउटा अप्सन सिलेक्ट गरेर जानुपर्ने हुन्छ। सो अब मैले चाहिँ अप्सन 5 क्लिक गरेर मोर अप्सन्समा जाँदैछु साथीहरू। यहाँनिर 5 नम्बरको चाहिँ अप्सनमा म लगइन भइसकेको छु। 5 नम्बरको अप्सनमा म छिरिसकेपछि यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ 2 नम्बरमा रिकभरी मोड छ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ 2 प्रेस गर्नु होला। 2 प्रेस गरिसकेपछि हजुरहरू यसको रिकभरी मोडमा जाँदै हुनुहुन्छ। सो एकछिन टाइम चाहिँ लिन्छ साथीहरू, यो स्विच चाहिँ अहिले रिकभरी मोडमा जाँदैछ, धैर्य गरेर हेर्नुहोला। सो साथीहरू, धेरै लामो टाइमको इन्टरभल पछि हजुरहरू देख्न सक्नुहुन्छ हामी रिकभरी मोडमा पुगिसक्यौँ। अब रिकभरी मोडमा यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ यो रुट एक्जिक्युसनमा हामी छौँ। सो अब यसमा चाहिँ हजुरहरूले रुट पासवर्ड चाहिँ एसाइन गर्नुपर्ने हुन्छ। रुट पासवर्ड एसाइन गर्नको लागि हजुरहरूले सिम्पली यहाँनिर चाहिँ एडिट गर्नु होला साथीहरू। यसरी एडिट टाइप गरेर हजुरहरूले एक्जिक्युट गर्नुभयो भने हजुरहरू कन्फिगरेसन मोडमा पुगिसक्नुभयो। अब कन्फिगरेसन मोडमा पुगिसकेपछि हजुरहरूले सिधै आफ्नो रुट अथेन्टिकेसन पासवर्ड चाहिँ यहाँनिर सेट गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले कमान्ड लिन सक्नुहुन्छ, set system root authentication plain text password भनेर यसरी यहाँनिर गर्नु होला। अनि न्यू पासवर्ड माग्छ हजुरहरूलाई साथीहरू। न्यू पासवर्डमा हजुरहरूको आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ कुनै एउटा पासवर्ड राख्नु होला, त्यसलाई चाहिँ याद गर्नुपर्छ। जस्तो कि मैले इक्जाम्पलको लागि Gaurav@0456 भन्ने पासवर्ड मैले राखेँ। अनि हजुरहरूले रिटाइप गर्नुपर्ने हुन्छ अघि राखेको पासवर्ड GAURAV@0456। मैले पासवर्ड चाहिँ रिटाइप गरिसकेको छु। रिटाइप गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ root authentication password root login चाहिँ हाम्रो चेन्ज भइसकेको छ। चेन्ज भइसकेपछि हजुरहरूले यहाँनिर अब यसलाई एप्लाई गर्नुपर्ने हुन्छ। एप्लाई गर्नको लागि हजुरहरूले सिम्पली कमिट भनेर चाहिँ हजुरहरूले कन्फिगरेसन दिनुहोला। कमिट गरिसकेपछि हजुरहरूको रुट लगइन पासवर्ड चाहिँ रिसेट र रिअपडेट हुन्छ। साथीहरू पासवर्ड चाहिँ यहाँनिर कमिट भएपछि मात्र हजुरहरूले यो ट्याबलाई काट्नुपर्ने हुन्छ। यत्तिकै हजुरहरूले काट्नुभयो भने चाहिँ कमिट नगरिकन काट्यो भने चाहिँ यो पासवर्ड चाहिँ हजुरहरूको सेभ हुँदैन, अपडेट हुँदैन। सो फाइनल्ली हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो कन्फिगरेसन चाहिँ कमिट भइसकेको छ। कमिट कम्प्लिट भनेर यहाँनिर हजुरहरूले म्यासेज देख्न सक्नुहुन्छ। अब हजुरहरूले सिम्पली एक्जिट गर्न सक्नुहुन्छ। यसरी एक्जिट गरेर हजुरहरूले कन्फिगरेसनलाई चाहिँ सेभ भइसकेको छ। अब सेभ भइसकेपछि हजुरहरूले आफ्नो स्विचलाई रिबुट गरेर हजुरहरूले आफ्नो नयाँ लगइन पासवर्डबाट लगइन हुन्छ हुँदैन भनेर हजुरहरूले भेरिफाई गर्न सक्नुहुन्छ। त्यसैले रिबुट गर्नको लागि रिक्वेस्ट सिस्टम रिबुट यसरी हजुरहरूले कमान्ड दिनुहोला। अनि रिबुट गर्नको लागि चाहिँ यहाँ पर्मिसन मागिरहेछ, यस गरिदिनु होला। यस गरेपछि हजुरहरूको सिस्टम अब रिबुट हुँदैछ। रिबुट भइसकेपछि हजुरहरूको फेरि लगइन हुँदाखेरि हजुरहरूले अपडेट गरेको नयाँ पासवर्डले चाहिँ लगइन हुन्छ हुँदैन हजुरहरूले यहाँनिर चाहिँ भेरिफाई गर्नुहोला। हजुरहरू देख्न सक्नुहुन्छ रिबुट भइसकेको छ डिभाइस। रिबुट भएर फेरि लोडिङ हुँदैछ स्विच। साथीहरू अहिले चाहिँ यो स्विच अपरेसनमा आउन लागे जस्तो छ, किनभने यसको साउन्ड चाहिँ रिड्युस भइसक्यो, ब्याक टु नर्मल। यो स्टार्टिङमा चाहिँ बुट हुँदाखेरि चाहिँ एकदम आवाज ठुलो आउँछ साथीहरू र निकै समय पनि लाग्छ। नियरली 10 देखि 15 मिनट जस्तो चाहिँ यो EX सिरिजको स्विचहरू अपरेसनमा आउन टाइम लाग्छ। त्यसैमाथि यो मैले अहिले काम गर्दै गरेको स्विचको मोडल चाहिँ EX2300 हो साथीहरू। हजुरहरू देख्न सक्नुहुन्छ लगइन पेज यहाँनिर आइसकेको छ। सो अब मैले रुट लगइन युज गर्दैछु, जुन चाहिँ पासवर्ड मैले अहिले भर्खर अपडेट गरेको थिएँ, GAURAV@0456। साथीहरू देख्न सक्नुहुन्छ हजुरहरूले मैले नयाँ युज गरेको अपडेट गरेको पासवर्डले चाहिँ यहाँनिर चाहिँ स्विच खुलिसकेको छ। यसरी हजुरहरूले कुनै पनि जुनिपरको EX सिरिजको स्विचहरूलाई सजिलैसँग हजुरहरूले पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। सो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धन्यवाद। Thanks for watching.